Ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र आजको हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्नु पनि होला है त। आज हामीसँग हुनुहुन्छ डिबेट च्याम्पियन, रेडियो प्रस्तोता, प्रखर वक्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता पनि हुनुहुन्छ रमेश सर।
धेरै धेरै धन्यवाद सर। सर्वप्रथम त तपाईँको नामको छनौटका लागि तपाईँलाई बधाई दिन चाहन्छु। पिजन फेदर्स होइन त, परेवाको पखेटा, असाध्यै उत्कृष्ट नाम तपाईँले राख्नुभएको छ।
हजुर हजुर हजुर
अर्को चाहिँ तपाईँले मेरो जति प्रेमपूर्वक परिचय दिनुभयो, तपाईँले परिचय दिए जति विलक्षण व्यक्तित्व त मेरो होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने प्रेम असाध्यै धेरै भएपछि त्यो बायस्ड हुन्छ। त्यस कारण मेरो परिचय दिँदाखेरि अलिकति तपाईँ लभ बायस्ड हुनुभयो कि भन्ने मलाई लागेको छ।
हजुर। होइन होइन, तपाईँलाई स्टुडियोमा पाउनु हामी पिजन फेदर परिवार एकदम खुसी छ।
यद्यपि हजुर
यसरी तपाईँलाई हामी सधैँ रेडियो टेलिभिजनमा हेऱ्यौँ अथवा युट्युबमा हेऱ्यौँ, सधैँ देख्यौँ, तर अब यसरी सँगै बसेर बोल्न पाइन्छ होला भन्ने सोचेको थिएन। तर आज नारायण सरले हामीलाई यो सुविधा दिनुभयो। नारायण सरलाई पनि thank you so much भन्न चाहन्छु।
हजुर होइन, यो कस्तो छ भने पडकास्टहरूमा सहभागी हुँदा चाहिँ म हृदयदेखि नै असाध्यै धेरै प्रफुल्ल हुन्छु, किनभने मलाई रेडियोमा कार्यक्रम सञ्चालन गर्दाका आफ्ना पुराना दिनहरूको फ्ल्यासब्याकमा पुगे जस्तो हुन्छ।
एकदम खुसी लागेको छ तपाईँसँग। कति वर्ष चलाउनु भयो रेडियो?
मैले 3-4 वर्ष जति गरेँ, धरान गणतन्त्र एफएममा गरेँ।
हजुर हजुर
त्यसभन्दा अगाडि म दन्तकाली एफएममा कार्यक्रम सञ्चालन गर्थेँ।
हजुर।
रेडियोमा सबै कुराको सन्तुष्टि थियो, तर हामी चाहिँ अलिकति रेडियो बिस्तारै बिस्तारै रेडियोबाट सुन्ने कुराबाट सुन्ने र हेर्ने कुरातर्फ मान्छेको इन्ट्रेस्ट जान थालेको बेलामा हामी रेडियोमा पऱ्यौँ, जति बेला रेडियोको लगभग अन्तिम अन्तिम समय आइरहेको थियो।
डिजिटल मिडियाले अथवा यो सजिलो माध्यमले गर्दाखेरि रेडियो चाहिँ अलिकति दुर्लभ हुँदै गयो नि,
हो, रेडियो समाप्त त कहिले पनि हुँदैन, तर म तपाईँकै शब्द सापट लिन्छु, दुर्लभ हुँदै गइरहेको थियो त्यति बेला।
हुँदैन। अहिले त धेरै नै दुर्लभै अवस्थामा छ।
हजुर,
कान्तिपुर टेलिभिजन, कान्तिपुर रेडियो, अब हामी त हुर्किँदै गर्दा रेडियो, अब रेडियो नेपाल सुनेर हुर्केका मान्छे होइन, कञ्चनजङ्घा, पाथिभरा, सिरो सान्दाई सुन्दै हुर्केका हो हामी होइन।
हो, पछि कञ्चनजङ्घा एफएम। हजुर, हो, सिरुसान दाई, निकुञ्जा, सरिता, दिपेन्द्र दाई, तेजेन्द्र दाई, त्यति बेलाको हिरो नि उहाँहरू, त्यति बेलाको स्टार उहाँहरू।
आहा आहा, उहाँहरू हो नि, हो।
अनि उहाँहरूलाई रोल मोडल मानेर उहाँहरूको पथ पछ्याएर हामीले रेडियोमा प्रवेश गऱ्यौँ। तर हाम्रो समय चाहिँ अलिकति रेडियोका लागि प्रत्युत्पादक समयमा पऱ्यौँ हामी भन्नुपर्छ। हजुर,
अलिकति ढिलो भयो सुरु।
हामी अलिकति हुन्छ नि, कहिलेकाहीँ आफूलाई एकदमै धेरै मन परेको मान्छेलाई भेट्दाखेरि म त अलि ढिलो जन्मेँ कि क्या हो भन्ने महसुस हुन्छ नि, होइन, उमेरमा आफूभन्दा सिनियर हुँदा।
हो नि, है पक्कै पनि।
त्यस्तै भयो रेडियो हाम्रो लागि।
रमेश सर, अब अमेरिका आउनुभयो, के प्रयोजनले आउनुभयो, कति समयका लागि आउनुभयो?
खास मेरो यो भ्रमण व्यक्तिगत होइन र म व्यक्तिगत रूपमा अमेरिका भ्रमण गर्न सक्ने त्यस्तो सबल हैसियत भएको पात्र पनि होइन।
हजुर।
यो राजनीतिक भ्रमण पनि होइन, यो नितान्त अराजनीतिक सामाजिक सन्दर्भमा यति बेला हामी संयुक्त राज्य अमेरिका आइपुगेका छौँ। खास प्रयोजन के हो भने मेरो जीवनसाथी नन्दा सिंहले इनर भिजन नेपाल, अन्तर्दृष्टि नेपाल भन्ने संस्था सञ्चालन गरिरहनु भएको छ, जहाँ 14 जना अभिभावकविहीन बालबालिकाहरूले आश्रय प्राप्त गरिरहेका छन्। उहाँ अनाथ शब्द प्रयोग गर्ने अनुमति दिनुहुन्न नन्दाजीले, किनभने उहाँ के भन्नुहुन्छ भने अनाथ भनेको त जसको नाथ छैन त्यो पो अनाथ हो त। नाथ भनेको त ईश्वर हो र ईश्वर तपाईँको र मेरो जति हुन्छ ती बालबालिकाहरूको ईश्वर पनि त्यति नै हुन्छ। त्यसकारण यो शब्द सान्दर्भिक होइन भन्ने उहाँको कथन छ।
बुझाइ छ।
अनि ती बालबालिकाहरूलाई सम्पूर्ण सुविधा त्यहाँ प्राप्त भइरहेको छ। यो मसँग विवाह हुनुभन्दा पहिलेदेखि 8-9 वर्ष अघिदेखि नै उहाँले सञ्चालन गर्दै आउनुभएको संस्था हो, जसको कारणले उहाँलाई कैयौँ ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्मानित पनि गरिएको छ। त्यही संस्थाको सहयोगार्थ हामी नेपाली समुदायसँग विभिन्न ठाउँमा पुगेर जोडिरहेका छौँ। यति
अमेरिका घुम्दै गर्दा सानो नेपाल यतै रहेछ जस्तो लागेन रमेश सर? तपाईँको पहिलोचोटि हो अमेरिका?
मेरो पहिलो पटक हो। सानो नेपाल मात्रै होइन, यहाँ विश्वकै प्रतिबिम्ब छ नि। यहाँ स्पेनिसहरू पनि भेटेँ मैले, अफ्रिकन अमेरिकनहरू पनि भेटेँ, अफ्रिकाबाट भर्खर भर्खर आएकाहरू पनि भेटेँ। अनि मलाई एउटा इन्सिक्योर भाव हुन्थ्यो क्या जहिले पनि नेपाली बाहेक अन्य अन्य देशका मानिसहरूप्रति। उनीहरू चाहिँ अलि छिटो खुल्दैनन् कि, उनीहरूसँग घुलमेल हुन कठिन हुन्छ कि जस्तो लाग्थ्यो मलाई, तर त्यस्तो नहुने रहेछ। यो संयुक्त राज्य अमेरिकाको यो उदारताको प्रशंसा चाहिँ गर्नै पर्छ। यिनले यस्तो देश बनाए जहाँ एउटा स्क्यान्डिनेभियनले पनि, एउटा अस्ट्रेलियनले पनि, एउटा अफ्रिकनले पनि र एउटा नेपालीले पनि विश्वका चारै कुनाका चाहिँ सातै महाद्वीपका मान्छेहरूले अपनत्व महसुस गर्ने खालको देश बनाए क्या यिनीहरूले। एउटा मिनी वर्ल्ड नै बनाए संयुक्त राज्य अमेरिकामा।
बनाए यस्तो देखिन्छ भने।
हजुर, अनि स्वाभाविक रूपमा तपाईँले भनेको प्रश्न जस्तै मलाई सानो नेपालमा आइपुगे जस्तो पनि लागेको छ। अघि मलाई यहाँ बाहिर एकजना आमाले सोध्नुभयो, उहाँको नाम मैले बिर्सेँ, उहाँले सोध्नुभयो तपाईँका आफ्ना कोही छन् अमेरिकामा भन्नुभयो। वास्तवमा यहाँ सात समुद्र पारी आउँदा त प्रत्येक नेपाली आफ्नो लाग्दो रहेछ। प्रत्येक नेपाली मेरै परिवारको सदस्य जस्तो, मेरै छिमेकी जस्तो, मेरो आफ्नो मान्छे जस्तो लाग्ने रहेछ। त्यसकारण हामी बिचको अपनत्व र आत्मीयता चाहिँ यहाँ आएर अझै दृढ भएको, सुदृढ भएको पाएँ मैले। हिजो हामी एउटा रेस्टुरेन्टमा बसिरहेका थियौँ, एकजना नेपालीले स्थापना गरेको रेस्टुरेन्ट, भुटानवासी नेपालीले स्थापना गरेको रेस्टुरेन्ट।
हजुर।
अनि त्यहाँ बसिरहँदा एकजना जाम्बियाका नागरिक रहेछन्, अफ्रिकन, कामका लागि अमेरिका आएका। उनले भने, I love how you guys live like brothers भनेको उनले। त्यति बेला मलाई आफ्नो समुदायप्रति असाध्यै गौरवबोध भयो। अर्को एउटा पक्ष पनि छ गौरवबोध हुने।
हजुर हजुर।
जब म यहाँ नेपालीले स्थापना गरेका मार्टहरूमा जान्छु, नेपालीले स्थापना गरेका रेस्टुरेन्टहरूमा, होटलहरूमा जान्छु, यति छाती चौडा हुन्छ नि लक्ष्मी सर, दिनु खानु केही नहोस् होइन, तर आफ्ना मान्छेहरूले यति छोटो समयमा गरेको यो प्रगति देखेर यस्तो लाग्छ कि साँच्चीकै हाम्रो ऐतिहासिक विरासत जस्तै वास्तवमा हाम्रो समुदाय त असाध्यै धेरै मेहनती, असाध्यै धेरै डेडिकेटेड, असाध्यै धेरै इमान्दार समुदाय हो नि।
हजुर। हो नि।
तर यसलाई नेपालमा चाहिँ किन प्रयोग गर्न सकिएन होला हाम्रा यी नैसर्गिक गुणहरूलाई भन्ने प्रश्न मैले आफूलाई बारम्बार सोधेको छु अमेरिका आएर।
तपाईँलाई के लाग्छ?
मलाई त अशुद्ध राजनीति, स्वार्थीहरूको सत्तागमन र त्योभन्दा बढी ती स्वार्थीहरूको विरोधमा उभिन सक्ने मानसिकताको खडेरीको कारणले गर्दा आज नेपाल यो अवस्थामा छ, कहाँबाट कहाँ पुगिसक्नुपर्ने देश। तर म तपाईँलाई निश्चिन्त हुन आग्रह गर्छु, किनभने रातपछि दिन निश्चित छ, चरम अन्धकारपछि उज्यालो निश्चित छ।
छ
तर त्यो उज्यालो खोज्ने आँट गर्नुपर्छ। हामीले आँट गरेका छौँ, हेरौँ नेपाली समाजले हामीलाई एकपटक परीक्षण त अवश्य गर्ला।
पक्कै पनि गर्ला। तपाईँ आबद्ध भएको पार्टीले नाम सुन्नमा अब हामीले त यहाँ बसेर रेडियो टेलिभिजन सुन्ने न हो।
हो
रासोपाको अब राम्रो छ, संसदमा पनि अब संसदहरूले धेरै राम्रो राम्रो कुराहरू गरिरहनु भएको छ, कडा कडा वक्ताहरू हुनुहुन्छ, आफ्नो इस्युलाई उठाइरहनु भएको छ।
हो
अब सुमना श्रेष्ठको कुरा सुनिन्छ, शिक्षामा राम्रो प्रगति छ। अब गृहमन्त्री यसै पनि अब पार्टीको सभापति यसै पनि राम्रो काम गरिरहनु भएको छ, सबैले मन पराउने सबैको लोकप्रिय व्यक्ति हुनुहुन्छ।
हो हो होइन, अहिले त हजुर, अहिले त हामी आशाको बिउ मात्रै छरिरहेका छौँ।
पक्कै पनि अब आउने चुनावहरूमा सायदै राम्रो हुन्छ।
त्यो बिरुवा हुर्केर वृक्ष बन्न बाँकी नै छ। त्यो वृक्ष बनिसकेपछि विक्रम सम्वत 2084 मा नेपाली समाजले एकपटक परीक्षणको अवसर प्रदान गरेको खण्डमा काम चाहिँ त्यति बेला देखिन्छ। अहिले त हामी बीजारोपण मात्रै गर्दैछौँ, त्यहाँ पुग्ने बाटो मात्रै कोर्दैछौँ।
तपाईँहरू आशावादी हुनुहुन्छ?
100% आशावादी छौँ, किनभने नेपाली समाज असाध्यै प्रगतिशील समाज हो। विविध कारणले पिछडियो, त्यसको समीक्षा गर्दा फेरि मूल जरो राजनीति नै हो। तर नेपाली समाज असाध्यै प्रगतिशील र परीक्षणवादी समाज हो, किनभने विक्रम सम्वत 2007 सालदेखिको तपाईँले राजनीतिक इतिहास हेर्नुभयो भने 7 साल, 17 साल, 36 साल, 46 साल, 62 63, करिब 15-20 वर्ष, 15-20 वर्षको अन्तरालमा एउटा फरक किसिमको परिवर्तनलाई परीक्षण गरेको छ नि त नेपाली समाजले। त्यसकारण ठिक्क 62 63को आन्दोलन भएको 17 वर्ष आज बितेको छ, करिब 18 वर्ष बितेको छ, 81 साल हो अहिले, 2081 नेपाली मिति अनुसार। त्यसकारण यो अन्तरालमा यो परिवर्तनलाई नेपाली समाजले परीक्षण गर्छ भन्ने कुरामा मलाई दृढ विश्वास छ।
हामी पनि आशावादी छौँ। हामीलाई फेरि लिनु दिनु केही पनि छैन, हामीले त न्युज हेरेर इन्जोय गर्ने मात्रै हौँ।
यदि अब आफ्नो मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ मेरो मावलीपट्टि सबै नेपालमा हुनुहुन्छ, बनियानीदेखि लिएर गएर काठमाडौँसम्म हुनुहुन्छ। तपाईँ त जान्नुहुन्छ बनियानी होइन?
होइन, वास्तवमा मेरो त बुझाइ नै के हो भने म तपाईँलाई भुटानी मान्न तयार छैन। फेरि तपाईँको परिचय तपाईँले निर्धारण गर्ने हो नि, फेरि मैले निर्धारण गर्ने होइन, तर मेरो मत व्यक्त गर्ने नैसर्गिक अधिकार त छ नि मलाई। र म यो मत किन व्यक्त गर्दैछु?
छ छ छ छ।
म हावामा तारो हानिरहेको छैन, मसँग तर्कहरू छन्।
हो
अघि भर्खरै यहाँ मैले बलराम शिवाकोटी बुवासँग मेरो जम्काभेट भयो बाहिर।
हो।
उहाँले के भन्नुभयो भने हाम्रो ताप्लेजुङ फावा खोला हो, म 10-12 वर्षको हुँदासम्म ताप्लेजुङ बसेको हुँ, फावा खोलाबाट मलाई बुवाले भुटान लिएर जानुभएको हो भन्नुभयो उहाँले। अनि उहाँ फावा खोलाको, म फाकुम्बाको, होइन? तपाईँ र मेरो छिमेकी हामी ताप्लेजुङमा, तपाईँ र मेरो 3 पुस्ते खोज्ने हो भने तपाईँ र मेरो जरो एउटै भेटिन्छ, होइन?
छिमेकी। अह
म इतिहासतिर जान चाहन्न, वर्तमानको मात्र कुरा गरौँ। मेरो हजुरबुवा आसाम जानुभयो एकजना, मेरो हजुरबुवाको सहोदर भाइ आसाम जानुभयो, अनि उहाँका छोराहरूलाई हामी आसामे काका भन्थ्यौँ क्या, तर काका त काका हो नि, आसामे काका भए पनि, होइन?
हो नि।
त्यस कारणले म चाइनामा गएर 15 वर्ष बसेँ र मेरी छोरी चाइनामा हुर्की भन्दैमा म चाइनिज हुन्न के। राष्ट्र भनेको खालि नागरिकता नामको एउटा कागज मात्रै राष्ट्र होइन।
हो
राष्ट्र भनेको भावना हो, राष्ट्र भनेको भाषा हो, राष्ट्र भनेको संस्कृति हो। यदि तपाईँ नेपाली होइन भने किन तपाईँलाई नेपालको सुखद खबर सुन्दा तपाईँको छाती किन हर्षले चौडा हुन्छ? यदि तपाईँ नेपाली होइन भने तपाईँलाई किन नेपाल मलाई जति नै दुख्छ त नेपालमा कुनै नराम्रो घटना हुँदा? यदि तपाईँ नेपाली होइन भने सात समुद्र पारी आइपुग्दाखेरि पनि यो समुदायले किन नेपालमा सबैभन्दा बढी च्यारिटी गर्ने अथवा सामाजिक सङ्घ संस्थाहरूमा सरसहयोग गर्ने समुदाय त यही हो त। फेरि यो समुदायको मुटुमा नेपाल छ नि सर।
हो। हामीलाई यस्तो पनि छन्। हो, भुटानीहरू धेरै इमोसनल छन्, धेरै सहयोगी छन्।
हो
दुःख परेको ठाउँमा आँसु, अर्काको आँसु झरेको त्यति देख्न चाहँदैनन्।
होइन?
इभन दो आफ्नै आँसु धेरै पुसिसके उनीहरू आफैले पनि।
मैले हजुर होइन मैले त्यति मात्रै होइन, म अलि
उनीहरूलाई के भएको होला भने रमेश सर, जस्तै हामी यहाँ बस्ने भुटनिस नेपालीहरू भनौँ न, अब भुटानमा बसेर आउनुभएका सबैजनालाई चाहिँ उहाँहरूलाई चाहिँ के एउटा फिल भएको होला भन्दाखेरि चाहिँ दुःख देख्न नसकेका हामी जस्तै भाषा बोल्ने मान्छेहरू दुःख पाउनु भएको छ उहाँनिर, हामी जस्तै बोलीचाली गर्ने, हाम्रो जस्तै लुगा लवाज भएका मान्छेहरू चाहिँ म दुःख पाइरहनु भएको छ, सहयोग गरौँ न भन्ने सहयोग हो।
हजुर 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 होइन, I would like to go further.
Please.
म पथरी शिविर पुगेको छु, बेलडाङ्गी शिविर पुगेको छु, गोलदाप शिविर मेरो छिमेकमै थियो, मैले दुर्गा मावि गरामनी पढेको हो, होइन?
अह अह हजुर। अह
बेलडाङ्गी शिविरमा, पथरी शिविरमा कार्यक्रम हुँदाखेरि मैले कार्यक्रमको प्रारम्भमा नेपालको राष्ट्रिय गीत बजेको र राष्ट्रिय गीतमा सबै उठेको अनुभव गरेको छु।
हो।
किन बज्छ त नेपालको राष्ट्रिय गीत, मुटुमा नेपाल छैन भने? त्यसकारणले हिजो इतिहासमा नेपालले जस्तो व्यवहार गर्नु पर्थ्यो यो समुदायप्रति, चाहेर नचाहेर, जानेर नजानेर त्यस प्रकारको व्यवहार गर्न सकेन।
अह सकेन।
जस्तो भारतले कुवेतमा अलपत्र परेका 1.5 लाख कुवेती शरणार्थीहरूलाई कुवेतबाट पासपोर्ट दिएर, कतिपयका पासपोर्टहरू च्यातिसकेका थिए, हराइसकेका थिए, उनीहरूको पासपोर्ट रिन्यू गरेर 1.5 लाख इन्डियन कुवेती रिफ्युजीहरूलाई भारतमा स्थापित गर्यो भारतले। यो भर्खरको कुरा हो, लगभग 90sतिरको कुरा हो यो। अनि हाम्रा मान्छेहरू समृद्ध जीवनको आशामा, जसरी मेरो हजुरबुवाको भाइ आसाम जानुभएको थियो त्यसरी नै समृद्ध जीवनको आशामा त्यहाँ पुगे, त्यहाँ पुगेर खाली जग्गा आबाद गरे, त्यहाँ खालि लगभग एक किसिमले भन्ने हो भने ओडारतिर लेखतिर मात्रै सीमित हुने जङ्खाहरूलाई खेतीपाती गर्न सिकाए हाम्रा मान्छेहरूले, आबाद हुन सिकाए त्यहाँ गएर, साँच्चै भन्ने हो भने मानव सभ्यता सिकाए।
सिकाए।
अनि ती मान्छेहरू जब आपत परेर त्यहाँबाट लखेटिए त्यति बेला उनीहरू नेपाल आए, किनभने आपत पर्दा मान्छेले आमा सम्झिने हो। त आमा सम्झेर नेपाल आएको त्यो समुदायलाई जस्तो किसिमको व्यवहार गर्नु पर्थ्यो त्यस्तो किसिमको व्यवहार त्यति बेलाको तत्कालीन राज्य सत्ताले गरेन।
गरेन।
यो म हिजो पनि त्यही भन्थेँ जति बेला मलाई राजनीतिको रहसँग सरोकार थिएन, र आज पनि म त्यही भन्छु। यो दुनियाँमा काहीँ नभएको यो आश्चर्य हो, किनभने इजरायलमा यहुदी कहीँ रिफ्युजी हुन्छ, साउदी अरबमा कहीँ अरबी रिफ्युजी हुन्छ, होइन?
तर त्यस्तै व्यवहार गरियो। हाम्रो दाजु दिदीहरूले दार्जिलिङको भनेर, सिक्किमको भनेर धेरैले आफ्नो परिचय लुकाएर नेपालमा पढाउनु भयो धेरैलाई। अझै पनि कतिजना एक्टिभ टिचरहरू हुनुहुन्छ होला, शिविरमा हुर्केर शिविरमा पढेर रिफ्युजी क्याम्पभित्र पढेर र पनि गएर नेपालमा झन्डै 50% जति स्कुलमा हाम्रो दाइ दिदीहरूले दार्जिलिङको सिक्किमको भएर अथवा परिचय लुकाएर काम गर्नुभयो।
हजुर होइन गरियो, तर
त्यतिखेर कसैले पनि स्वीकार्न चाहेन कि यो यिनीहरू नेपाली नै हुन्, यिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा।
होइन होइन मेरो म यस्तो छ,
रमेश सर यो ठिक छ। अस्ति भर्खरै हजुर
ऐतिहासिक त्रुटिहरूबाट शिक्षा लिने हो नि सर।
हजुर हजुर
कुनै प्रकारको टाइम मेसिन बनेको छैन जसले तपाईँ र म फेरि विगतमा जान सकौँ र त्यसलाई सच्याउन सकौँ।
एक्ज्याक्टली
तर वर्तमानमा कम्तीमा वर्तमानमा एकात्मक भएर ऐतिहासिक त्रुटिहरूलाई सक्ने जति सच्याउन त सकिन्छ नि।
सकिन्छ सकिन्छ। होइन, तपाईँले अस्ति भर्खरै सम्पन्न त्रिवेणी साहित्य मञ्चको कार्यक्रममा तपाईँले बोल्नुभएको कुरालाई लिएर गएर हाम्रो भुटनी समुदायमा चाहिँ अलिकति हलचल मचेको छ।
हजुर हजुर हजुर
धेरैजनाले लेख्नुहुन्छ, हेमगिरी दाई लेख्नुहुन्छ, दाई या भाइ हेमगिरी ज्यू लेख्नुहुन्छ।
हजुर, मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँसँग मेरो राम्रो परिचय छ।
ओके,
उहाँले मलाई रमेशजी यो चाहिँ के भनेर सोधिदिनु भएको भए पनि हुन्थ्यो होइन प्रत्यक्ष रूपमा, तर अब दाईको लेखनमा असाध्यै धेरै जाँगर छ, उत्साह छ। हजुर
उहाँ लेख्नुहुन्छ रमेश प्रसाई अमेरिका आउँछन् अनि भुटानी समुदायका मान्छेहरू भेला पारेर तपाईँहरू सबै नेपाली हो भनिदिन्छन्।
हो, नेपाली हो। हजुर,
हामी चुपचाप उनको कुरा पत्याएर ताली पिट्छौँ। यताका सबै भुटानी नेपाली हुन् भने पूर्वी नेपालमा बसेका भुटानीहरू चाहिँ कसरी नेपाली होइनन्? यदि नेपाली नै हुन् भने तपाईँ सहप्रवक्ता भएको पार्टी सभापति गृहमन्त्री छन्, सबलाई नागरिकता दिने व्यवस्था मिलाउनु पर्यो भनेर किन मैले भनेर किन कसैले भन्न सक्दैन, कम त गाह्रो छ हामीलाई भनेर लेख्नुहुन्छ।
दुईटा कुरा। कुरा नम्बर 1, हेमगिरी दाईले मैले यसभन्दा अघि बोलेका मेरा पूर्ववत भिडियोहरू नहेर्नुको परिणाम हो यो। मैले आजभन्दा 3-4 वर्ष अगाडि बेलडाङ्गी शिविरमा इन्द्रेणीले गरेको कार्यक्रम थियो। त्यो कार्यक्रमको भिडियो हेर्ने हो भने मैले भनेको छु कि जबसम्म इन्द्रेणी कार्यक्रम रहिरहन्छ, किनभने म इन्द्रेणीमा थिएँ त्यति बेला, जबसम्म इन्द्रेणी कार्यक्रम रहिरहन्छ तबसम्म तपाईँहरूको नागरिकताको आवाज उठिरहन्छ। तपाईँलाई नेपालको नागरिकता दिइनुपर्छ, दिइनुपर्थ्यो, त्यो तपाईँको नैसर्गिक अधिकार हो, भाषाको आधारमा, भूगोलको आधारमा, हिजोको पुर्ख्यौली पहिचानको आधारमा। यो मैले त्यति बेला भनेको हुँ। मैले पत्री शिविरको कार्यक्रममा पनि यही कुरा भनेको हो कि लाखौँ विदेशी नागरिकहरूले नागरिकता प्राप्त गरेका हल्लाहरू चलिरहँदा तपाईँले किन नागरिकता प्राप्त नगर्ने, किन त्यति बेलाको सत्ताले तपाईँलाई एड्रेस गरेन, तपाईँलाई सम्बोधन गरेन भनेर मैले त्यति बेला पनि प्रश्न उठाएको हो, जति बेला मलाई कुनै लाभको अपेक्षा पनि थिएन र त्यति बेला म राजनीतिमा पनि थिइनँ। अब आज म एउटा जिम्मेवार राजनीतिक दलको सदस्य हुँ र राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वाभाविक रूपमा मैले यो समुदायको समस्यालाई उठाउन सक्ने जति उठाउनुपर्छ। कहाँनिर मेरो हेमदाईसँग विमति हो भने गृहमन्त्रीको ठाडो आदेशले नागरिकता दिन मिल्दैन। नागरिकता भनेको अत्यन्तै संवेदनशील विषय हो र नागरिकता दिनका लागि चाहिँ संसदबाट ऐन संशोधन गरेर पारित हुनुपर्छ। आज हाम्रो 21 सदस्यहरू संसदमा हुनुहुन्छ। संसदमा नियम पारित गर्नका लागि 138 मत कट्नुपर्छ, बहुमत प्राप्त हुनुपर्छ।
हाम्रो पनि चाहना के हो भने सबैजना त्यहाँ बस्नेलाई नेपाली नागरिकता दिनुपर्छ भन्ने होइन। कस्तो हो भन्दाखेरि चाहिँ जो नेपालमै बस्न चाहनुहुन्छ, आजीवन त्यहीँ बस्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ दिनु पर्यो।
होइन, म पनि यहीँनिर आउँदै थिएँ।
हजुर,
हामीले पहिला सोध्नु चाहिँ पर्छ कि उहाँहरू के चाहनुहुन्छ, किनभने मैले परिचय पत्र नवीकरणको सम्बन्धमा, शरणार्थी परिचय पत्र नवीकरणको सम्बन्धमा 3टा डेलिगेसन गृह मन्त्रालय आएको भेटेँ। एउटा डेलिगेसन इलाममा भेटियो र त्यसपछि 2टा डेलिगेसन गृह मन्त्रालय आए। स्वयं मैले मध्यस्थता गरेर, स्वयं मैले ब्रिजिङ गरेर एउटा डेलिगेसनको गृह सचिवसँग अस्ति भर्खरै भेट भएको छ। मैले त्यहाँ हेरिसबर्गमा पनि भने, मेघ सुवेदी दाई साक्षी हुनुहुन्छ यसको, उहाँ पिट्सबर्ग बस्नुहुन्छ होइन, उहाँको समन्वयमा त्यो डेलिगेसन गृह मन्त्रालय पुगेको थियो।
हजुर,
उहाँहरू के चाहनुहुन्छ भन्दा उहाँहरू नेपालको नागरिकता चाहनुहुन्छ कि अथवा तेस्रो मुलुकमा यहाँ आफ्ना आफन्तहरूसँग पुनर्वासका लागि आउन चाहनुहुन्छ भन्ने प्रश्न चाहिँ गम्भीर छ होइन।
गम्भीर छ, हो हो,
अर्को कुरा, यदि नेपालको नागरिकता प्राप्तिको अपेक्षा हो भने एउटा पुस्ताको लागि चाहिँ संशोधित नागरिकता ऐनले ढोका खोलेको छ। यो कुरामा धेरैको ध्यान गएको छैन। त्यसकारण म ध्यान आकर्षण केमा गराउन चाहन्छु भने नेपालको संशोधित नागरिकता ऐनले के भन्छ भने एउटा दफाले 62 साल चैत्र मसान्तभन्दा अघि नेपालको सरहदभित्र जन्मिएकाहरू नेपालका जन्मसिद्ध नागरिक हुनेछन् भन्छ नागरिकता ऐनले।
बुझ्नुभयो?
बुझ्यो।
1993तिर तपाईँहरू नेपाल आउनुभयो भनेपछि 1993 पछाडि 2004सम्म नेपालको सरहदभित्र जन्मेका मान्छेहरूले नागरिकता दाबी गर्न सक्छन् कानुन सम्मत रूपमा।
1990देखि 93सम्म भनौँ न।
हजुर, होइन, तपाईँहरू 93मा आउनुभयो नि होइन?
91मा।
तपाईँहरू 91मा आउनुभयो।
हजुर हजुर।
91मा आउनुभयो भने 1991देखि 2004 अप्रिल सायद पर्छ होला, चैत्र मसान्त, त्यतिखेरसम्म नेपाल सरहदभित्र जन्मेकाहरूको त हक लाग्छ संशोधित नागरिकता ऐन अनुसार।
लाग्नुपर्ने हो।
तर होइन, तर त्यो हक चाहिँ कतिले दाबी गर्नुभयो भन्ने पनि त प्रश्न हो नि त, होइन? तर यसो भनिरहँदा, सुन्नुहोस् न, यसो भनिरहँदा,
हामीलाई त नि रमेश सर, हामीले त नि गोबर साट्न पनि चिनी लिएर जानु पर्थ्यो, त्यस्तो अवस्थामा थियो।
होइन, यसो भनिरहँदा म बुझ्दछु सर, लक्ष्मी सर, म बुझ्दछु। मैले हेरिसबर्गमा पनि भने, म यहाँ पनि भन्छु, तपाईँलाई यति चाहिँ यसलाई थाहा होला भन्ने लागेको भन्दा मलाई बढी नै थाहा छ यो समुदायको विषयमा।
पक्कै पनि, पक्कै पनि।
किनभने म अब अहिले यहाँ आएर चाहिँ बरु मैले फरक फरक एकाउन्टहरू भेट्दैछु, होइन? जस्तो मान्छे पछिका कुरा छन् के, होइन?
एक्ज्याक्टली।
फरक फरक एकाउन्ट म भेट्दैछु। जस्तो भुटानी समुदाय, नेपाली समुदाय, भुटानवासी नेपाली समुदाय किन त्यहाँबाट लखेटियो भन्ने विषयमै असाध्यै फरक फरक धारणाहरू म यहाँ आएर चाहिँ भेट्दैछु। नेपालभित्र हुँदाखेरि म एकै प्रकारका धारणाहरू, नेरेटिभहरू सुन्थेँ, यहाँ आएर म असाध्यै फरक फरक नेरेटिभहरू सुन्दैछु। यद्यपि यी सबै कुराको चुरो के हो भने सौ बात कि एक बात, म हिजो पनि भन्थेँ, म आज पनि भन्छु र म भोलि पनि के भन्छु भने नेपालमा बस्न चाहने भुटानवासी नेपालीहरूले नागरिकता पाउनुपर्छ। त्यो उहाँहरूको नैसर्गिक हक हो। म के गर्छु, मेरो भूमिका के हुन्छ यसमा? आज म आफ्नो पार्टीलाई कन्भिन्स गराउने कोसिस गर्छु, किनभने म पार्टीभित्र सर, म पार्टीभित्र कुरा उठाउने प्रयत्न गर्छु।
हाम्रो पनि चाहना त्यति हो रमेश।
र यदि आज मेरो पार्टी पङ्क्ति कन्भिन्स भएन भने विक्रम सम्वत 2084मा यदि तपाईँहरूको सबैको आशीर्वादले म मेम्बर अफ पार्लियामेन्टमा उभिएँ भने दुईटा कुराको आवाज उठाउने पहिलो पार्लियामेन्टेरियन म हुन्छु जस्तो लाग्छ। त्यो श्रेय मलाई नै लेखेको छ कि जस्तो लाग्छ कि मलाई। एउटा चाहिँ नेपालमा बस्न चाहनेहरूलाई तीन पुस्ते प्रमाणित गरेको खण्डमा, किनभने एउटा मापदण्ड त राख्नु पर्यो नि त, होइन?
पर्यो पर्यो, हो हो,
तीन पुस्ते प्रमाणित गरेको खण्डमा नेपाली नागरिकता दिनुपर्छ। र अर्को चाहिँ यहाँ रहेका भुटानवासी नेपालीहरूलाई गैर आवासीय नागरिकता दिनुपर्छ, जस्तो नेपाली एनआरएनहरूले पाउँछन्।
पाउँछन्।
गैर आवासीय नागरिकताले तपाईँलाई भोटिङ राइट दिँदैन, बाँकी तपाईँका सबै अधिकारहरू म सरह नै हुन्छन्। त्यो गैर आवासीय नागरिकता तपाईँलाई किन दिनुपर्छ भने तपाईँका लागि मात्रै होइन कि म त मेरो नेसनल इन्ट्रेस्ट हेर्छु नि त, होइन? म त I'm a Nepali nationalist, होइन?
यत्तिका सक्षम मान्छेहरू छन् है त।
I'm a Nepali nationalist, म त मेरो नेसनल इन्ट्रेस्ट हेर्छु नि त। मेरो नेसनल इन्ट्रेस्ट के हो भने मलाई तपाईँको लगानी चाहिएको छ, मलाई तपाईँको सिप, अनुभव, दक्षता चाहिएको छ मेरो देशको समृद्धिका लागि।
एक्ज्याक्टली।
मेरो पार्टीको प्रस्तावनाले के भन्छ भने विश्वभरि रहेका नेपालीहरूको सामूहिक सामर्थ्य प्रयोग गरेर समृद्ध राष्ट्र निर्माण गर्ने, विश्वभरि रहेका नेपालीको सामूहिक सामर्थ्य, त्यो नेपाली भनेको त नेपाली नागरिक भनेको होइन, नेपाली ओरिजिन भनेको हो।
अह,
अनि विश्वभरिको नेपाली ओरिजिनको सामूहिक सामर्थ्य प्रयोग गर्ने भनेपछि त त्यसले त तपाईँलाई पनि हटायो त, विश्वभरिको नेपाली ओरिजिनमा त तपाईँ पनि पर्नुभयो।
हटायो।
अनि त्यसका लागि तपाईँलाई नेपालप्रति अनरसिप फिल गराउनु पर्दैन, तपाईँलाई नेपालप्रति स्वामित्वको आभास गराउनु पर्दैन। अस्ति यहाँ नेताहरू, हाम्रा केही नेताहरूले यो समुदायलाई सम्बोधन गरेर अब तपाईँहरूले नेपालमा लगानी गर्नुपर्छ भन्नुभयो अरे। त्यस्तो डबल स्ट्यान्डर्ड हुँदैन।
हुँदैन,
अनरसिप चाहिँ तपाईँलाई कहिल्यै महसुस नगराउने, अनि तपाईँको लगानी मात्रै चाहिने होइन, त्यस प्रकारको डबल स्ट्यान्डर्ड हुनु हुँदैन।
नगराउने। हजुर हजुर।
त्यस कारण मेरो किता क्लियर छ यो विषयमा।
हो। अर्को कुरा के छ भन्दाखेरि युएस सरकारले, युएस गभर्मेन्टले चाहिँ सेप्टेम्बर 2023को सेप्टेम्बरदेखि welcome Corps भनेर welcome corporation सुरु गरेको छ।
हजुर
जस्तै हामी किन तपाईँलाई सुनाउँदैछौँ भने तपाईँले हाम्रो कुरा पक्कै ठाउँमा पुर्याउनुहुन्छ कि भन्ने एउटा आशाले गर्दाखेरि चाहिँ यो कुरा तपाईँसँग गर्दैछौँ।
हो, यद्यपि
विशेष तपाईँसँग खासै रमाइलो गफ गर्नुपर्ने, गीत सङ्गीतका कुरा गर्नुपर्ने हो।
होइन, यद्यपि यो विषयमा म जानकारी छु, यो welcome कर्पोरेसनको विषयमा।
तर हजुर, या welcome Corps छ।
हजुर
यो welcome कर्पमा चाहिँ अब हामीले हाम्रा चाहेका मान्छेहरूलाई, अमेरिका आउन चाहने मान्छेहरूलाई स्पोन्सर गर्न एउटा अनुमति दिएको छ युएस सरकारले।
हजुर
तर नेपाल सरकारको आफ्नै किचलोले गर्दाखेरि चाहिँ हामीले भने जसरी स्पोन्सर गर्न सकेको छैन।
अब यति भन्दै गर्दा मैले पनि हाम्रै समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने हामी फुटेर होइन जुटेर मात्रै यो कुरालाई समाधान गर्न सक्छौँ। एकजना एकजना गएर आफू आफूले गएर डेलिगेसन लिएर गएर केही हुनेवाला छैन। एउटा समूह बनाएर एउटा विश्वास हुन्छ नि, एउटा बिलिभेबल एउटा ग्रुप बनाएर चाहिँ लिएर जानु पर्यो, कुरा आफ्नो कुरा राख्नु पर्यो जस्तो लाग्छ मलाई।
होइन, यसमा एउटा कमजोरी चाहिँ के छ भने, जस्तो मैले भने नि, तिनवटा फरक फरक डेलिगेसनहरू गृह मन्त्रालयमा जानुको सट्टा एउटै सङ्गठित डेलिगेसन गइदिएको भए त्यसको शक्ति प्रचुर हुन्थ्यो।
एक्ज्याक्टली हुन्थ्यो।
तर के छ भने यो समुदायमा पनि एकले एकले अर्काको होइन नि, यो फेरि नेपाली स्वभाव हो क्या, नैसर्गिक, मेरो पनि त्यही स्वभाव हो नि त, होइन, यो हाम्रै स्वभाव हो कि यो नेपाली स्वभाव कस्तो हुन्छ भने एकलाई अर्काको अस्तित्व स्वीकार गर्न कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ हामीलाई।
जुगामा ताउ लाउन जसलाई मन लाग्छ के र। सही। गाह्रो हुन्छ हो।
त्यो हाम्रै स्वभाव हो, त्यो वंशाणुगत हो, त्यो हेरिडिटी हो हाम्रो, त्यो हेरिडिटी यहाँ पनि देखिन्छ कता कता। हजुर,
त्यसरी गइदिएदेखि राम्रो हुन्थ्यो भन्ने। अनि अब नेपाल सरकारको आफ्नै किचलोले गर्दाखेरि हाम्रो समस्यालाई चाहिँ त्यति ध्यान नदिएको हो कि, किनभने अब तीमाथि अब फेक रिफ्युजी स्क्यामको कुरा छ हिजो अस्ति भर्खरको, त्यो कुराले गर्दाखेरि अहिले त ठप्पै छ। हामीले चाहेका मान्छेलाई ल्याउन सकिरहेको छैनौँ।
होइन,
यो कुरो पुर्याइदिनु पर्यो रमेश सर भन्न खोजेको।
यस्तो भयो, यो विषयमा म जानकार छु र मैले बारम्बार फलोअप पनि गरेको छु।
हजुर।
मैले अस्ति तपाईँलाई भने पनि, अस्ति भर्खरै पनि मेरै मध्यस्थतामा एउटा डेलिगेसन गृह सचिवलाई भेटेर फर्केको छ। मैले सक्ने जति गरिरहेको छु र आगामी दिनमा पनि म तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने कुनै पनि समस्यामा मैले आफूले निर्वाह गर्ने भूमिका निर्वाह गर्न म सदा सर्वदा तत्पर छु। यसो भन्दा फेरि कतिलाई लाग्ला यो अहिले त यहाँ चाहिँ इभेन्ट बेस्ड भएर आएको छ संयुक्त राज्य अमेरिका, त्यही भएर यसो भन्छ भन्ने लाग्ला। तर मसँग निकटतम सम्बन्ध भएका यो समुदायका प्रत्येक व्यक्तिहरू साक्षी हुनुहुन्छ। आदरणीय दाई नारायण धिमाल लगायत, दिल्ली अधिकारी सर लगायत जसको मसँग निकट सम्बन्ध छ, होइन, एउटाको नाम लिँदा अर्काको छुट्न सक्छ,
छुट्न सक्छ, धेरैजना हुनुहुन्छ।
उहाँहरू मेघ सुवेदी दाई लगायत उहाँहरू साक्षी हुनुहुन्छ कि मैले हिजो पनि सक्ने जति गरेको छु र म फेरि पनि तपाईँले भनेको यो welcome कर्पको विषयमा पनि, यो कार्डहरू भेरिफाई गर्ने सवालमा पनि म सक्ने जति फलोअप गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तर यहाँ समस्या चाहिँ कस्तो छ भने नि, जस्तो कतिपयको चाहिँ, सबैको होइन, कतिपय चाहिँ हिजो अधिकांश समय उहाँहरू, किनभने अब आफन्तहरू थिए नि त, होइन, शिविर बाहिर पनि आफन्तहरू भएको कारणले कतिपयको चाहिँ धेरै समय बस्तीमा बितेको पनि देखिँदो रहेछ, होइन।
हजुर, हो हो,
अनि जब यो प्रोसेस सुरु भयो, यो मैले फेरि यो कुनै अन्य अर्थमा भनेको होइन, यो तथ्यलाई भेरिफाई गर्न पनि त सकिन्छ नि त, होइन।
सकिन्छ। हजुर,
अनि यो प्रोसेस तेस्रो मुलुकमा पुनर्वास सुरु हुने प्रोसेस सुरु भएपछि चाहिँ कतिपय फर्केर आउनु भएको पनि देखिँदो रहेछ। यो मैले यही समुदायबाट थाहा पाएको कुरा है, होइन।
धेरैजना हो, हो,
अनि त्यसो हुँदा त अब उहाँहरूको कागज पुगेन, होइन।
पुगेन
अब तर यसलाई कसरी यो केहीको समस्या हो, होइन, फेरि कतिलाई साँच्चीकै जेन्युन समस्या पनि छ। कतिजना त्यति बेला पनि शिविरमै हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र उहाँहरूलाई विभिन्न प्रक्रियागत बहानाहरूमा अड्काइएको अल्झाइएको पनि छ।
छ।
त्यसकारणले यो समस्या समाधान गर्नको लागि मेरो तर्फबाट जति सहजीकरण हुन सक्छ म गर्छु।
त्यसको लागि धेरै धेरै धन्यवाद रमेश सर, तपाईँलाई पक्कै पनि गरिदिनुहुन्छ, हामी धेरै आशावादी छौँ।
होइन, मलाई अरू मलाई यस्तो होइन, मलाई कुनै स्वार्थ नै छैन कि लक्ष्मी सर, मलाई कुनै स्वार्थ नै छैन, मेरो भोट ब्याङ्क पनि होइन। हेर्नुहोस्, होइन, एउटा राजनीतिज्ञको रूपमा हेर्ने हो भने मेरो भोट ब्याङ्क त होइन नि त, तपाईँ मेरो मतदाता होइन। त मेरो जम्मा के हो भने तपाईँका पुर्खा र मेरा पुर्खा सँगै चौतारामा बसेर दुःख सुख बाँड्थे, तपाईँका पुर्खा र मेरा पुर्खा सँगै रोदीमा नाच्थे, तपाईँका पुर्खा र मेरा पुर्खा खर्कसँगै जान्थे, मेलापातसँगै गर्थे। त्यो तपाईँ र मेरो नाता हो।
हो,
त्यसकारण मेरो तर्फबाट जति सहजीकरण हुन सक्छ, पार्टी पङ्क्तिलाई कन्भिन्स गराउनेदेखि लिएर गृह मन्त्रालयमा फलोअप गर्नेदेखि लिएर, तर फेरि तपाईँले भनेको कुरा चाहिँ यहाँ आइदिन्छ टड्कारो भएर कि समुदाय पनि सङ्गठित चाहिँ हुनुपर्छ।
सङ्गठित हुनुपर्छ।
हजुर, एकताबद्ध हुनुपर्छ।
किनभने यहाँ अघि मैले पऱ्यो, पक्कै पनि पऱ्यो, किनभने अब हामी तपाईँले अघि नै भनिसक्नुभयो, हामी क्रेडिट लिन चाहन्छौँ, कामभन्दा पनि धेरै क्रेडिट चाहिन्छ, अनि सबैलाई जुङ्गामा ताउ लाउनै पर्नेछ होइन।
हजुर,
अनि यो ताउ लाउने काम कम्ती बन्द गरौँ र सामूहिक हिसाबमा केही एउटा निर्णय लिउँ, सबैजना हाम्रो धेरै भुटानदेखिको अहिलेसम्मका लिडरहरू हुनुहुन्छ, स्टिल एक्टिभ लिडरहरू हुनुहुन्छ धेरैजना। र त्यसमा अब अहिले आएर एजुकेसन हिसाबमा पनि धेरैजनाहरू इन्टरनेसनल एफेयरका कुराहरूमा पनि धेरैजनाले ज्ञान लिनुभएको छ। उहाँहरू जस्तो एउटा राम्रो ग्रुप बनाएर चाहिँ जानु पर्यो, नेपाल सरकारसँग एउटा डेलिगेसन लिएर जानु पर्यो, बसेर गफ गर्नु पर्यो, कसरी सहयोग गर्न सकिन्छ।
मेरो नेता गृहमन्त्री रहन्जेल, मैले हेरिसबर्गमा पनि भने, यहाँ पनि भने, कम्तीमा मेरो नेता गृहमन्त्री रहन्जेल पुलको काम गर्न म आठै प्रहर हाजिर छु। कसैले पनि, कुनै पनि अग्रणी व्यक्तित्वले नेपालमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
पक्कै पनि सुनिरहनु भएको छ भने तपाईँहरूलाई थाहा भइहाल्यो कहाँ कहाँ सम्पर्क गर्ने।
हजुर
ओके रमेश सर, अब बसाइ जुलाई 6सम्म अमेरिकामा छ।
हजुर।
यदि तपाईँलाई कसैले, अब तपाईँ त कलाकार मान्छे, आज मैले एकदम पोलिटिकल लिडर बनाएर तपाईँसँग गफ गरिरहेको छु, कलाकार मान्छे, धेरै मल्टिपल क्वालिटी छ तपाईँसँग, है, मान्छेलाई इन्टरटेन गराउने, बोलेर पनि रमाइलो गराउने, हरेक कुराको ज्ञान छ।
होइन, मलाई यस्तो नि लक्ष्मी सर, मलाई यो अब 2 दिनको मरिजाने जिन्दगी हो, भ्याए जति सबै गरिदिउँ जस्तो लाग्छ नि, यो पनि गरिदिउँ त्यो पनि गरिदिउँ होइन।
आहा आहा
पछि गइसकेपछि अब जानु त निश्चित छ नि त, अनि गइसकेपछि पछि मेरी छोरीले यसो फ्ल्यासब्याकमा गएर मेरो जिन्दगी हेर्दा त्यसलाई आनन्द आओस् क्या, मेरो बाउ त चिल रहेछ भन्ने होस् क्या त्यसलाई, होइन?
छ नि, छ नि, आओस् आओस्, यस।
यसो पनि गर्ने त्यसो पनि गर्ने होइन, त्यस्तो म चाहन्छु। र जहाँसम्म अब गीत सङ्गीतको कुरा छ, सङ्गीत त यो ब्रह्माण्डको सर्वोत्कृष्ट भाषा हो नि। सङ्गीतभन्दा सर्वोत्कृष्ट, साहित्यभन्दा सर्वोत्कृष्ट त म त केही देख्दिनँ।
नेपालमा दोमेको त्यो सीता भन्ने गीत नबजेको हो त होइन, माइकल ज्याक्सन गीत नबज्ने हो त होइन।
हो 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 होइन, रिङ्केबुङको राँगो नि, सुन्नु न, रिङ्केबुङको राँगो एउटा बोर्डिङ स्कुलको विद्यार्थीले गायो, न उसलाई रिङ्केबुङ थाहा छ न राँगो थाहा छ, राँगो पनि थाहा छैन क्या उसलाई त, ऊ त सहरी भेगमा बसेको छ, प्राइभेट स्कुल पढेको छ।
थाहा छ।
यहाँ अमेरिकामा बस्ने यही समुदायका नेपाली पनि, भुटानवासी नेपाली पनि होइन, हाम्रा केटाकेटीले निकै गाएको सुनेको छु क्या मैले रिङ्केबुङको राँगो।
हो,
अब यो युएसएमा बसेको मान्छेले रिङ्केबुङ कसरी थाहा पायो, राँगो कसरी थाहा पायो, यहीँ जन्मेको हो, चुलेसी के थाहा उसलाई, तर त्यो उसको जिनमा छ क्या होइन, त्यो मधुरताले तानेको हो नि त, ट्युनले तानेको हो नि त।
हो, मधुरताले हो, पक्कै पनि, पक्कै पनि।
त्यस्तो
अब के छ, नयाँ प्रोजेक्टहरू छन्, नयाँ गीतहरू आउँदैछन् तपाईँको?
म दुईटा अब म फकाउँदैछु होइन, सर्जकहरूलाई फकाउँदैछु, किनभने मलाई ओल्ड is gold भन्ने लाग्छ होइन, साँच्चीकै के।
हजुर
मैले एकचोटि एउटा कविता के लेखेको थिएँ भने, मुर्दा हुँदैछ माटो केवल बाटो चाक्लो हुँदैछ, मुर्दा हुँदैछ माटो केवल बाटो चाक्लो हुँदैछ, गुदीको स्वाद जति स्वाहा हुँदैछ बोक्रा बाक्लो हुँदैछ।
हजुर, वाह वाह वाह,
भनेको जस सङ्गीतमा हेर्नुहोस् न, रेकर्डिङ क्वालिटी त कहाँ पुग्यो नि त होइन, कहाँबाट कहाँ पुग्यो।
कहाँ पुग्यो? हो
तर आज पनि हामी नारायण गोपालका गीतहरू प्रिफर गर्छौँ क्या, साँच्चीकै भावुक हुनु पर्यो भने आज पनि, जबकि रेकर्डिङ क्वालिटी कहाँबाट कहाँ पुग्यो, तर त्यो अनुसार सृजनाको गुणस्तर बढेन भन्ने कुराको प्रमाण हो नि त यो।
हो हो,
किन आज पनि हामीलाई नारायण गोपालको गीत चाहिन्छ त
बारम्बार बारम्बार नारायण गोपाल खोज्नु भनेको हाम्रो सिर्जनामा केही कमजोरी छ।
होइन? सृजनाको गुणस्तर चाहिँ जस्तो खालको आर्टिफिसियल डेभलपमेन्ट हुँदै गयो नि, भौतिक विकास कृत्रिम विकास जसरी हुँदै गयो त्यसरी हाम्रो सृजनाको विकास भएन के, हाम्रो आत्मिक विकास आध्यात्मिक विकास चाहिँ टक्कै रोकियो होइन।
रोक्यो रोक्यो, हो हो
त्यस कारणले म सधैँ पुराना सृजनाहरू रुचाउँछु र पुराना सृजनाहरू जो यो पुस्ताले बिर्सिसकेको छ, जस्तो रिङ्केबुङको राँगो पनि यो पुस्ताले त बिर्सेको सृजना हो नि त होइन, एक हिसाबले मृततुल्य भएको त्यो सृजनालाई हामीले पुनर्जीवित गराउन सक्यौँ, हाम्रो भाग्य हो त्यो होइन।
हो नि, हो हो हो।
त्यस कारण
तपाईँले त्यसमार्फत उहाँ सर्जकलाई धेरै सहयोग पनि गर्नुभयो।
मैले त एक रुपियाँ पनि लिइनँ। म अहिले जस्तो अहिले अमेरिका आइरहँदाखेरि पनि म प्रत्येकपल्ट भन्दै आएको छु, म यो डोनेसन लिने खालको चाहिँ होइन क्या म वास्तवमा व्यक्तित्वको हिसाबले म।
यसमा तपाईँलाई जोडौँ, पोहोर झन्नै एक साल पनि राम्रो भएको छैन होला, कृष्ण कणेल सर आउनुभएको थियो अमेरिका, उहाँले पनि के भयो भने घर घर जानुभयो, घर घरमा अब उहाँ के भन्दै थियो मोडर्न कृष्ण नै जत्तिकै हुनुहुन्थ्यो क्या अमेरिका आइपुग्दा ओर्दा होइन।
हजुर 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 होइन, उहाँको व्यक्तित्व एकदम करिस्मेटिक छ। हजुर
अनि उहाँलाई सबैले हेर्न चाहने रुचाउने, अनि के भयो भन्दाखेरि चाहिँ सबैको मन न हो त, अघि नै हामी कुरा गर्दै थियौँ नि, कमलो छ, सहयोग दिइहालौँ जस्तो लाग्छ होइन, जसलाई पनि त्यस्तो फिल हुन्छ। अनि उहाँले नाम लेख्दै कसले सहयोग गर्नुभयो उहाँहरूको नाम लेख्नुभयो, धेरैजनाले, धेरैजनाको अब जस्तै अब यसरी हाम्रै घरमा भेला हुँदाखेरि पनि नाम लेखेर 10-15 जनाले सहयोगी मर्नेहरूले सहयोग गर्नुभयो।
हजुर हजुर हजुर
तर पछाडि के भयो भन्दाखेरि त्यसैलाई अलिकति अब हेर्ने दृष्टिकोण फरक फरक भए।
हजुर। होइन, म त घर घर गएको पनि छैन होइन।
तपाईँलाई त्यही त उहाँलाई त्यस्तो खालको एउटा दोष के लागेको थियो भन्दाखेरि चाहिँ घर घर गएर पैसा उठायो, न पैसाको केही हिसाब किताब छ न केही छ, यो पैसा के भयो, ऊ त नेपालमा त करोडौँ पैसा लिएर गयो त्यो हिसाबले, यसको हिसाब चाहिँ खै त भनेर चाहिँ धेरैजना खुल्दुली चाहिँ भएको थियो।
होइन, यसमा पनि दुईवटा कुरा छन्। कुरा नम्बर एक, म घर घर गएको छैन होइन।
छैन
साथीहरूलाई सीमित ठाउँमा, जस्तो तपाईँलाई भन्ने होला लक्ष्मी सर म आएँ होइन, साथीहरू को को इच्छुक हुनुहुन्छ तपाईँले हेरिदिनुहोस् र जम्मा गरौँ, एउटा ग्यादरिङ गरौँ, साथीहरूलाई बुझाउँ भन्ने हो।
हजुर। हो।
अनि मैले प्रत्येक कार्यक्रममा के भन्दै आएको छु भने तपाईँले जति सहयोग गर्नुहोस्, $5 तपाईँले आज कन्ट्रिब्युट गर्नुभयो भने कुनै पनि बेला नेपाल आएको बेला तपाईँ इनर भिजन नेपाल आउनुहोस्, नन्दा सिंहले सञ्चालन गरेको त्यो बालाश्रममा आउनुहोस्। त्यो बालाश्रम जसले बाल कल्याण समितिले गरेको अनुगमनमा 100मा 96 मार्क्स प्राप्त गरेको छ होइन। त्यो बालाश्रममा तपाईँ आउनुहोस्, हामीलाई इन्फर्मै नगरी आउनुहोस् न, छड्के हानेर आउनुहोस् होइन, अनुगमन गर्नुहोस्, हेर्नुहोस् मैले कस्तो ठाउँमा सहयोग गरेँ भनेर। र तपाईँ $5 पनि कुनै पनि बेला हिसाब चाहिँ खोज्न सक्नुहुन्छ, कहाँनिर मेरो $5 खर्च भयो भन्दाखेरि तपाईँलाई त्यो संस्थाले हिसाब देखाउन सक्नुपर्छ भन्दै आएको छु। मैले अघि भन्दै गरेको प्रसङ्ग के थियो भने म खासमा डोनेसन लिने खालको होइन, डोनेसन दिने खालको हो।
हो।
इन्द्रेणी कार्यक्रम जसले हेर्दै आउनुभएको छ उहाँहरूलाई थाहा छ, मेरो नाममा अमेरिकाबाट प्राप्त भएको रकम पनि मैले सहकर्मी कलाकारहरूलाई अथवा पीडितहरूलाई दिने गरेको हो इन्द्रेणीमा होइन। हिजो राजकोट अस्पतालको अभियानमा पनि म थिएँ, त्यसबाहेक अन्य अन्य कुराहरूमा पनि एक्सन नेपाल अनलाइन टिभी मेरो च्यानल हेर्दाखेरि थाहा हुन्छ, त्यसका पुराना पुराना भिडियोहरू हेर्दाखेरि मैले आफ्नो कमाइको एउटा राम्रै अंश समाजको चाहिँ लक्षित वर्गमा खर्च गर्ने गरेको थिएँ, डोनेसन दिने गरेको थिएँ।
तपाईँले आफैले जित्नुभएको पुरस्कार पनि त बाँड्नुभयो।
बाँडे मैले 1/3 राजकोट अस्पताललाई प्रदान गरेँ होइन, 3 लाख मध्ये 1 लाख। त्यतिखेर मेरो घरको हालत असाध्यै खस्ता थियो, त्यो परिवारको असहमतिका बावजुद पनि मैले त्यसो गरेँ, किनभने त्यसले मलाई सन्तुष्टि प्राप्त भयो होइन। तर अब अहिले चाहिँ के भयो त भन्दाखेरि मलाई कस्तो भयो भने मान्छेले बिहेमा दाइजो पाउँछ नि होइन, खाट दराज सोफा आउँछ नि दाइजोमा, मलाई त्यो बालगृह दाइजोमा आयो के विवाह गरिसकेपछि होइन।
हजुर हजुर हजुर।
त्यो इनर भिजन नेपाल मलाई दाइजोमा आयो। अब त्यो आइलाग्यो, अब त्यहाँ 14 जना बालबालिकाहरू छन् होइन। नेपालको बजारमा अहिले असाध्यै धेरै मन्दीले गाँजेको छ।
हजुर।
अब त्यो यहाँ पनि गाँजेको छ अलिअलि, किनभने त्यो हात्तीलाई हात्तीको बोझ, कमिलालाई कमिलाको बोझ हो होइन।
हो।
यहाँका पनि अनेक चटाराहरू छन्, तर मुद्रा त फेरि 150 गुणा ठुलो छ नि त होइन।
छन्। हजुर हजुर हजुर।
त्यस कारणले जति नेपाललाई प्रभाव पार्न सक्छ रिसेसनले पेन्डेमिक पछाडि, त्यति प्रभाव यहाँनिर पारेको अलि देखिँदैन होइन। त्यस कारणले यो इच्छाले हो, फेरि यो कुनै प्रकारको दबाब, कुनै प्रकारको करकाप होइन नि होइन। मैले कार्यक्रमहरू गरिरहँदाखेरि विभिन्न कोणबाट साथीहरूले लेख्नुभयो उता ट्याक्ससतिर होइन, त्यो फेरि उहाँहरू फेरि नेपालीवाला हो होइन,
हो। हजुर। हजुर हजुर।
लेख्नुभयो उहाँहरूले। अब अनि मैले भने यो हाम्रा राजनीतिक प्रतिशोधहरू जे जे छन् नेपाल गएर लडाउन होइन, नेपाल गएर साँधे त भइगयो, भोलि म चुनावमा लड्दै गर्दाखेरि उहाँहरूले यताबाट विश्वप्रकाश शर्मालाई आर्थिक सहयोग गरे त भइगयो त होइन मेरा विरुद्ध।
हजुर हजुर। भइगयो त।
तर राजनीतिक सङ्घर्षलाई यहाँ त बिचमा नल्याउँ, कम्तीमा नेपाल यो सात समुद्र पारी त नेपाली बनाउँ न, यहाँ पनि किन काङ्ग्रेस र रासोपा हुने?
हजुर हजुर। तपाईँ त यहाँ इनर भिजनको
म नितान्त गैर राजनीतिक प्रसङ्गमा आएको छु। म इनर भिजन नेपालका लागि अलिकति सपोर्ट ग्यादर गर्न सकिन्छ कि भनेर आएको हो। मैले घन्टीको घ उच्चारण गरेको छैन यहाँ होइन। अनि म के भन्दै थिएँ मैले बिर्सेँ फ्लोमा। हजुर,
ठिकै छ रमेश सर, केही छैन, त्यो सहयोगकै कुरा हुँदै थियो, नेपालीले टेक्ससमा सहयोगको।
उहाँहरूले लेख्नुभयो होइन। अनि त्यस कारण म अनि अब अहिले के भयो भन्दाखेरि ती बालबालिकाहरूका लागि एउटा पर्मानेन्ट सोलुसन खोज्न सकिन्छ कि, एउटा अक्षय कोष बनाउन सकियो भने त यो सधैँ टोकन सपोर्टमा चल्नुपर्ने बाध्यता रहँदैन नि त।
अहिले संस्था कसरी चल्दैछ?
अहिले त पुरै टोकन सपोर्टमा चलेको छ। अब कसैको जन्मदिन आयो, अब कसैको जन्मतिथि आयो अथवा एनिभर्सरी आयो भने त्यसरी विभिन्न व्यक्तिहरू आउने अनि उहाँहरूले डोनेसन गर्ने सके जति, त्यसरी नै चलेको छ।
टोकन सपोर्ट आएन भने चाहिँ
नआउँदा बिजोग छ।
बिजोग छ, त्यो बेला चाहिँ कसरी त्यसलाई समाधान गर्नुहुन्छ?
तर होइन, त्यसैको हामी प्लानिङ गरिरहेका छौँ। जस्तो मैले दिने गरेको सल्लाह के हो भने फेरि त्यो संस्थाको म सदस्य पनि छैन होइन, मलाई एउटा पारिवारिक कारणले मात्रै यो जिम्मेवारी आइपर्यो होइन।
जिम्मेवार आइपऱ्यो। हो।
मैले दिँदै आएको सल्लाह चाहिँ के हो भने एउटा अक्षय कोष स्थापना गर्न सकियो भने जस्तो नेपाली 1-1.5 करोड जतिको अक्षय कोष एउटा स्थापना गर्न सकियो भने त त्यो त पर्मानेन्ट सोलुसन भयो नि त, त्यसको ब्याजबाट चल्छ बालाश्रम भन्ने मेरो सुझाव रहँदै आएको छ।
हो नि, चल्छ। कतिसम्म सफल हुनुभयो?
अब अहिले हरिसाबै भएको छैन होइन, यद्यपि हामी नेपाल फर्किने बित्तिकै यसलाई सामाजिक सञ्जालमा प्रत्येक दाताको नामसहित सार्वजनिक गर्छौँ।
हजुर, पक्कै पनि। सर, एउटा पर्सनल क्वेसन सोध्छु ल।
हजुर
धेरैजना कन्फ्युजन छन् यो, अब तपाईँले आँखा देख्नुहुन्न, नदेखेपछि सपना कसरी देख्नुहुन्छ?
हजुर हजुर,
सपनामा भिजुअल, अब जस्तै मलाई सपना देख्नुभयो भने मै आउँछु तपाईँको सपनामा कि कसरी सपना देख्नुहुन्छ?
तपाईँको यही आवाज आउँछ अहिले जसरी हामी कुरा गरिरहेका छौँ नि तपाईँ र म, मेरो सपना यस्तै हुन्छ।
हजुर,
I observe audio dream भनौँ न, अडियो ड्रिम।
अडियो ड्रिम चाहिँ देख्नुहुन्छ, सपना चाहिँ आउँछ, आउन चाहिँ?
हजुर, सपना आउँछ, सपना आउँछ, तर त्यो सपनामा भिजुअल आउँदैन, किनभने सपना भनेको तपाईँका अहिलेका अनुभवहरूकै परावर्तन हो के, कुनै फरक आकाशबाट खस्ने चिज होइन यो। तपाईँको अनुभव र परिकल्पना जति छ नि त्यसैको रिफ्लेक्सन सपना हो के। जस्तो तपाईँले सपनामा कहिले बुर्किना फासो देख्नुभएको छ त? छैन नि, किनभने तपाईँलाई थाहै छैन बुर्किना फासोको विषयमा, त्यही भएर सपनामा तपाईँ बुर्किना फासो देख्नुहुन्न होइन।
थाहै छैन।
तपाईँले कहिले गिद्धौनलाई सपनामा देख्नुभएको छ?
छैन।
होइन। तपाईँ एउटा सनातनी भएको नाताले तपाईँले कहिलेकाहीँ भगवान् विष्णुलाई अथवा शिवलाई सपनामा बरु देख्न सक्नुहुन्छ, गिद्धौनलाई देख्नुहुन्न। गिद्धौन भनेको बाइबलको पात्र हो, किनभने तपाईँले त्यो गिद्धौनको बारेमा थाहा नभएर हो।
हो।
भनेपछि अनुभव र परिकल्पनाभन्दा पृथक चिज सपनामा आउँदैन के। त्यस कारणले मेरो सपना अडियो हुन्छ।
तपाईँले पढ्दाखेरि तपाईँले पढ्ने कुराहरू सबै ब्रालमै भेटिन्छन्, कसरी अध्ययन गर्नुहुन्छ?
म म्याक्सिमम् अडियो बुकहरू अध्ययन गर्छु। अहिले त अब सबै कुरा इन्टरनेटमा भेटिन्छन् होइन, ओके गुगल भनेपछि आइहाल्छ।
हजुर, ए उसैले त्यो गुगललाई बोलाउनुहुन्छ तपाईँ?
गुगललाई भोइस कमान्ड प्रयोग गर्छु म मोबाइलमा, अनि गुगललाई योसँग सम्बन्धित विषय देखा भन्ने बित्तिकै त I found this result भनेर देखाइदिइहाल्छ नि गुगलले त होइन।
हजुर, ओके।
यो गुगल फेरि यो असाध्यै विचित्रको आविष्कार हो क्या यो होइन।
आर्टिफिसियल इन्टेलिजेन्सको कुरा छ, तपाईँलाई केही सुविधाजनक एपहरू भेटाउनु भएको छ अहिलेसम्म?
थुप्रै एपहरू छन्, जस्तो मेरो मोबाइलमा प्रयोग हुने यो जुन टकब्याक एप्लिकेसन छ, अटो टिटिएस भन्ने, यो आफैमा एउटा अद्भुत आविष्कार हो।
हजुर हजुर,
यो आविष्कार गर्ने मान्छे यदि 400 वर्ष अगाडि नेपालमा जन्मेको भए यो मान्छेको पूजा हुन्थ्यो, भगवान भनेर, शक्तिशाली देउता भनेर पूजा गर्ने थिए त्यति बेलाको समाजले होइन।
हुन्थ्यो हुन्थ्यो।
यो पूजित हुनुपर्ने आविष्कार हो क्या, किनभने उसले यति इम्पेथी फिल गरेर यो आविष्कार गरेको छ कि साँच्चीकै ऊ दृष्टिविहीन होइन, मलाई विश्वास छ यो आविष्कार गर्ने मान्छे दृष्टि सम्पन्न हो, तर उसले यति इम्पेथी फिल गरेर यो आविष्कार गरेको छ कि साँच्चीकै यो आविष्कारकमाथि ईश्वरको कृपा भएको थियो त्यति बेला भन्ने लाग्छ मलाई होइन।
पक्कै पनि। हजुर हजुर,
अनि त्यस्ता थुप्रै छन्, जस्तो अहिले त तपाईँको कुनै चिज पढ्नु पर्यो, कुनै किताब पढ्नु पर्यो भने किताबै पढिदिने एप पनि छ नि मोबाइलमा, स्क्रिनलाई किताब देखाउनु भयो भने सररै पढिदिन्छ।
छ। हजुर हजुर
त मलाई चाहिँ अब त्यो जम्दैन होइन, किनभने मलाई पढ्नेले अलिक फिलिङ्समा पढ्नुपर्छ क्या मलाई, त्यसै सरर पढेर हुँदैन मलाई होइन।
हजुर हजुर
पढ्नेको आवाजमा पनि धारा प्रवाह चाहिन्छ, त्यही भएर म अच्युत घिमिरेको फ्यान हो होइन।
हजुर है।
मैले धेरै ज्ञान अच्युत घिमिरेबाट प्राप्त गरेको छु, उहाँले पढेका उपन्यासहरू सुनेर, उहाँले पढेका कथाहरू सुनेर।
उहाँसँग पनि यहाँ गफ गर्ने मौका मिलेको थियो मेरो पिजन फेदर स्टुडियोमा, उहाँलाई पनि मैले भेटाउँदा धेरै नै खुसी लागेको थियो।
होइन। उहाँले यस्तो भयो, कहिलेकाहीँ के हुन्छ भने नि मान्छेले यति राम्रो कर्म गर्छ कि त्यो कर्मको उत्कृष्टताको आभासै हुँदैन क्या उसलाई।
एक्ज्याक्टली।
अच्युत घिमिरेको कर्म त्यस्तै हो, उहाँले गर्नुभयो, उहाँले एउटा कार्यक्रम चलाइदिनु भयो, यो पक्का पनि उहाँले यो यति उत्कृष्ट हुन्छ भन्ने सोचेर चलाएकै होइन, उहाँले एउटा फरक प्रयोग उहाँले गरिदिनु भयो, रेडियोमा पढ्न थाल्नुभयो। तर विशेष गरी यसले हामी जस्ता मान्छेहरूको लागि यति हामीलाई प्रकाशवान बनायो, यसले यति धेरै ज्ञानवान बनायो कि सायद त्यसको महसुस अच्युत घिमिरेलाई नै भएको छैन होला कि।
उहाँहरूले जस्तै अब कतिपय प्राय म कलाकारहरू भेट्छु, अब उहाँ अब अच्युत घिमिरे सरहरू जस्तो मान्छेहरू भेट्छु, तपाईँहरू जस्तो मान्छेहरू भेट्छु, के हुँदो रहेछ उहाँहरूको दिमागमा जस्तै अब भुटनिस अमेरिकन छन्, भुटनिस नेपालीहरू छन् भन्ने तपाईँहरूले सुन्नुभएको छ, मनन गर्नुभएको छ यहाँ अमेरिकामा छन् भन्ने कुरो।
हजुर हजुर हो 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 हो।
जस्तै उहाँहरूलाई चाहिँ के फिल हुँदो रहेछ भने अब त्यति चिन्दैनन् हामीलाई, यसो ल ठिक छ बोलाइहाले गइदिउँ नि त भन्ने जस्तो हिसाबले आउनु हुँदो रहेछ। अनि यहाँ प्रत्येक डोरमा उहाँहरूले फ्यान भेटाउँदाखेरि चाहिँ अचम्म पर्नुहुन्छ प्राय।
होइन, मलाई त यो पूर्व मलाई
तपाईँहरूलाई सुन्छौँ, तपाईँलाई सुन्छौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई लाग्दो रहेछ कि यिनीहरू चाहिँ भिन्नै देशका मान्छे हुन् र पनि मलाई सुन्दा रहेछन् भन्ने खालको फिल गर्नु हुँदो रहेछ।
होइन, मलाई चाहिँ त्यो लागु भएन, मलाई पूर्वाभास थियो होइन।
हजुर हजुर हजुर
म नेपालमै रहँदाखेरि पनि यो समुदायका धेरै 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 आदरणीय दाइ दिदीहरूले, बुवा आमाहरूले मलाई नेपालमै पनि सम्पर्क गर्नुहुन्छ होइन, के छ भनेर सोधिरहनुहुन्छ बेला बखतमा।
हो हो हो
अनि झन् नन्दाजीको यो संस्थासँग जोडिएपछि यो संस्थालाई सहयोग गर्ने धेरैजसो अमेरिकाबाट सहयोग गर्ने चाहिँ यही समुदायका दाजु दिदीहरू हुनुहुन्छ। जस्तो आदरणीय मेघ सुवेदी दाईले उहाँले प्रति महिना करिब करिब 400 अमेरिकी डलर जति डोनेट गर्नुहुन्छ इनर भिजन नेपाललाई होइन। यो एउटा उदाहरण मात्रै हो। यस्ता हाम्रो नारायण धिमाल दाई नै हुनुहुन्छ यहाँ, उहाँले धेरै सहयोग गर्नुहुन्छ इनर भिजन नेपाललाई होइन।
धेरै मनकारी हुनुहुन्छ। हो
यस्ता धेरै मनकारी मनहरू हुनुहुन्छ। त्यस कारण मलाई चाहिँ त्यस्तो अननोन टाइपको फिल भएन, मलाई पूर्वाभास थियो यो समुदायमा म प्रति असाध्यै धेरै प्रेम छ भन्ने कुरा मलाई थाहा थियो।
थियो, थाहा थियो।
हजुर,
अब जुलाई 6 भन्दा अगाडि तपाईँलाई कहीँ कसैले कन्सर्ट गर्ने परे, केही साङ्गीतिक कार्यक्रमहरू राख्ने पऱ्यो भने कसरी सम्झिने, कसरी सम्पर्क गर्ने?
हामी यहाँ नारायण धिमाल दाईको छत्र छायामा छौँ भनौँ होइन।
हजुर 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 हजुर
उहाँले हामीलाई असाध्यै आफ्नो व्यस्त समयका बावजुद पनि, म उहाँलाई धन्यवाद त भन्दिनँ किनभने हामी असाध्यै पारिवारिक भइसक्यौँ के। फ्यामिली मेम्बरलाई त thank you भन्न पर्दैन नि कम्तीमा हाम्रो सभ्यता अनुसार होइन।
पर्दैन, एक्ज्याक्टली।
अमेरिकनहरू चाहिँ बाउलाई पनि thank you भन्छन्, thank you dad for this भन्छन्, तर हाम्रो त बाउलाई thank you भन्ने परम्परा त होइन नि त होइन।
हो छैन नि, छैन नि।
अब नारायण दाई र नन्दाको जुन स्तरको उहाँहरूको प्रेम स्नेह छ होइन, त्यस हिसाबले अब मेरो दाईले नगरे गर्छ कसले त होइन।
एक्ज्याक्टली हो नि।
त उहाँले हामीलाई असाध्यै धेरै मद्दत गरिरहनु भएको छ। र नारायण धिमाल दाईको नम्बर तपाईँले डिस्क्रिप्सनमा राखिदिनु होला।
हजुर
कसैले यदि अमेरिकामा रहँदा हामीसँग भेटघाट गर्न अथवा त्यस्तो खालको ग्यादरिङ गर्न अथवा इभन मेरो साङ्गीतिक प्रतिभालाई प्रयोग गरेर पनि मनोरञ्जन लिन चाहनुभयो भने होइन, उहाँहरूले नारायण धिमाल दाईसँग सम्पर्क राख्न सक्नुहुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर हजुर। यदि तपाईँलाई नारायण धिमालको भन्ने जस्तो लाग्छ भने पनि मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, म पनि जोडाइदिन सक्छु नारायण धिमाल सरसँग।
हो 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 हो,
उहाँको र म डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु उहाँको।
हुन्छ।
Okay, thank you so much Ramesh sir, खुसी लाग्यो तपाईँलाई स्टुडियोमा भेटेर यसरी तपाईँसँग प्रत्यक्ष बसेर गफ गर्न पाउनु चाहिँ एउटा हामी भाग्यमानी ठानेको छ पिजन फेदर स्टुडियोले।
म असाध्यै धेरै सौभाग्यशाली सम्झिन्छु कि तपाईँले मलाई आफ्नो स्टुडियोको यो समय उपलब्ध गराउनु भयो र यो असाध्यै गजबको प्लेटफर्म उपलब्ध गराउनु भयो। किनभने कतिपय विषयहरू कहिलेकाहीँ के हुन्छ भने बोल्दै जाँदा छुटेका हुन्छन् के, आत्मामा भएर पनि छुटेका हुन्छन्। जस्तै अस्ति ह्यारिसबर्गको त्यो त्रिवेणी साहित्य मञ्चको असाध्यै सौहार्दपूर्ण कार्यक्रममा त्यहाँ परिचय पत्रको विषय उठ्यो, शरणार्थी परिचय पत्रको विषय उठ्यो, तर यो हेमगिरी दाईले लेख्नुभएको स्ट्याटसको अथवा भनौँ शिविरमा रहेका भुटानवासी नेपालीहरूलाई नागरिकता दिनुपर्छ भन्ने खालको प्रश्न त्यहाँ उठेन, उठ्दै उठेन।
हजुर।
अनि मैले उठेका प्रश्नहरूको मात्रै जवाफ दिने सिलसिलामा यो विषय छुटेको थियो होइन। जबकि मेरो आत्माबाट त मलाई जति म नेपाली हो त्यति नै तपाईँ पनि नेपाली हो भन्ने लाग्छ होइन। र मलाई प्राप्त हुने जत्तिकै नेपालीत्व तपाईँलाई प्राप्त हुनुपर्छ र शिविरभित्र रहेका साथीहरूले चाहेको खण्डमा उहाँहरूलाई नेपाली नागरिकता प्राप्त हुनुपर्छ भन्ने कुरा मैले आजदेखि होइन, आधा दशक अघिदेखि भन्दै आएको कुरा हो। मैले शिविरहरूमा हुने कैयौँ कार्यक्रमहरूमा यो कुरा बोलेको छु र यो कुरा आज मलाई अझ क्लियर गर्ने अवसर तपाईँले प्रदान गर्नुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद।
धन्यवाद रमेश सर, खुसी लाग्यो, खुसी लाग्यो। हस्।